फरक छ भन्छु म। शिक्षकहरूले मास्टर भनेको त बच्चाले ल्याइदिएको एउटा काँक्रो, कुखुराको अन्डा अनि कुनी के कुनी के खाएर पढाएर मास्टर भएको। त्यो शिक्षकको स्तर अनुसारको प्राथमिक, निमावि, मावि र प्रथम श्रेणीसम्मको तलबको प्रबन्ध गर्ने मान्छे मै हुँ। तपाईहरुलाई यो सुन्दा आश्चर्य लाग्छ होला, सूर्यबहादुर थापा प्रधानमन्त्री हुनुहुन्थ्यो त्यति बेला, म शिक्षा मन्त्रीले हडताल गरेर राजीनामा पेश गरेँ। शिक्षकले पेन्सन पाएन भने म मन्त्री खान्न। मेरो हडतालले यो देशमा शिक्षकले पेन्सन खाने प्रबन्ध भयो। यो भन्दा मलाई गौरव लाग्छ। तर हरेक पेन्सन खाने शिक्षकले, आफ्नो घर आँगनमा बसेर पढाउने शिक्षकले, अभिभावकले मलाई यत्रो सानो बच्चा जिम्मेवारी दियो, मलाई बाँचुन्जेल खाने हैसियत सरकारले दियो, मलाई यत्रो तलबको प्रबन्ध गर्यो, त्यो बच्चा फेल भएको हेरेर नरुने शिक्षक शिक्षक हुँदैन। त्यो पार्टीको झोले हो। पार्टीको झोला बोकेर हिँड्ने शिक्षक शिक्षक हुँदैन। देश बर्बाद भएको मूल कारणै यही। शिक्षकलाई ठिक ठाउँमा राख्नुहोस्, शिक्षकले भोलिबाट दिनको रात, रातको दिन पारिदिन सक्छ। तर देशको समस्या नै शिक्षक भयो। अहिले हेर्नु त, शिक्षकको हडताल, त्यो शिक्षकको हडताल। अब यही एकछिनलाई भनौँ न, हाम्रो यहाँ प्रहरी को हाकिम साहब पनि यहाँ हुनुहुँदो रहेछ। आफै बसेको स्कुल शिक्षकमा मास्टर साहबलाई हान लट्ठी भन्छ एउटाले, आफैले आफैलाई लट्ठी हाने जस्तो लाग्छ होला त्यो लट्ठी हान्नेलाई, तर लट्ठी हान्ने र लट्ठी खाने मात्रै त्यसको परिणाम केही छैन। तपाईँलाई म बारम्बार भन्ने गरेको, अभिभावकहरू, शिक्षक साथीहरूले ख्याल गरिदिनुहोस्। सहायक मन्त्री भएपछि पहिलोपटक म लुइटेल, गोर्खाको लुइटेल स्कुलमा यस्तै वार्षिक कार्यक्रममा गएको थिएँ। मन्त्री भएको बेलामा त सबैले बोलाउने, बोलाएको मन्त्रीलाई मान गरेर बोलाएको होइन, त्यो तस्बिर खिचेर अखबारमा नाम छाप्नलाई बोलाएको हो। अब हाम्रो कारणले छापिरहने हो त्यो। यहाँ चाहिँ नि त्यो तस्बिर खिच्ने पनि छैन भने त आजभोलि त रहेछ एउटा दुईवटा तस्बिर खिच्ने, त्यो त अखबारमा आउँदैन। यो चाहिँ आजैको कार्यक्रम, किनभने त्यस कारण अरूलाई चासो हुँदैन। यस्तै प्रथम हुनेहरूलाई धमाधम माला लाउँदै थिएँ। हेडमास्टर साहबले, मैले धेरैपल्ट भनिसकेँ, यो हेडमास्टर साहबले एउटा बच्चाको पालो आएपछि ए पख भनेर रोक्नुभयो। यो गोर्खाको लुइटेल स्कुलमा भएको घटना बताउँदैछु म। त्यो बच्चा टक्क अड्यो, ए तपाईँ फर्स्ट डिभिजन, त्यो बेला third division, second division, first division भन्ने हुन्छ। फर्स्ट डिभिजनवालालाई माला लगाइदिने मेरो काम, म मन्त्री भएर गएँ, त पनि फर्स्ट डिभिजन। अनि त्यो बच्चाले ङिचा अलि रातो मुख लाएर हाँस्यो, ए भन के के विषयमा चोरिस? हेडमास्टर साहबले, म अगाडि छु, माला लगाइदिन बसेको मन्त्री अगाडि छ, मास्टर साहबले आफ्नो बच्चालाई के के विषयमा चोरिस भन्। सुरुमा त असिलो, अलिकति असिलो माने त्यो बच्चाले, पछि मास्टर साहबले कर गर्नुभयो, ए भन् के विषयमा चोरिस? त्यो बच्चाले भन्यो, मैले फलान विषयमा चोरी, फलान विषयमा चोरी, फलान विषयमा चोरी। मलाई जीवनमा मन्त्री भएर त्यो लुइटेल स्कुलको हेडमास्टर साहब म मरुन्जेल पनि कहिले पनि बिर्सिन्न, गालामा यति ठुलो चड्कन हाने जस्तो लाग्यो। धिक्कार होस्, म शिक्षाको मन्त्री त्यहीँ अगाडि छु, हेर मन्त्री तेरो अगाडि विद्यार्थीको चोरी कसरी हुन्छ र कसरी चोरेर यो देशमा विद्यार्थी पास हुन्छ भन्ने कुरा भन्यो नि त उसले। मलाई यति ठुलो चोट पऱ्यो कि त्यो बयान गरेर साध्य भएन। शिक्षक विद्यार्थीलाई चोराउने शिक्षक, विद्यार्थीलाई इमान्दारीपूर्वक मेहनत गरेर बनाउने शिक्षकभन्दा विद्यार्थीलाई चोरेर एसएलसी पास गराउने शिक्षकका कारणले देश बर्बाद। मैले तपाईहरुलाई यो सन्दर्भको लागि भनेको। क्वेसनको कुरा त्यस्तै। म हङकङ पुगेँ, हङकङमा नेपाली हाई स्कुल छ। हङकङमा ठुलो कार्यक्रमको आयोजना भयो, देशको शिक्षा मन्त्री आएको भनेर। हङकङ घुम्नलाई जानेहरू थुप्रै छन्, त्यहाँ रमाइलो गर्न जाने कारण थुप्रै छन्, तर म चाहिँ स्कुल हेर्न गएँ शिक्षा मन्त्री भएर। अनि ठुलो कार्यक्रम हो, हेडमास्टर साहबले भन्नुभयो अब हाम्रो मन्त्रीजीहरूलाई त हामी बोर्ड फर्स्ट आओस् कहिले पनि लाग्दै लाग्दैन उहाँहरूलाई। हामी त बोर्ड फर्स्ट आउने विद्या स्कुल हो, तर देशले हामीलाई बोर्ड फर्स्ट हुन।